Hi guys, welcome back to another daily vlog. अनि आज हामी हल्का सपिङमा लागेको थियौँ। 14-15 दिन मात्रै कति बाँकी छ अब होइन, बिस्तारै जाने दिन पनि आइसक्यो। अनि हामीले चाहिँ लगेज बल्ल बल्ल स्कुटरमा हालेर ल्याएको। के छ दोस्त?
एकदम गाह्रो यार, तर आयो तर है दुइटा ल्याएँ।
सो यो भित्र हामीले किनेको सामानहरू, सुजहरू पनि राखेको छौँ। अब हामी यो दोस्तको एउटा सुटकेस यहाँ राखेर अनि मेरो घर जान्छौँ। दिनको सुरुवात भइसक्यो। अब 2-4 दिन चाहिँ अब यस्तै आउन पनि सक्छ, किनभने चाहिँ स्पेसिफिक कन्टेन्ट छैन। अब सपिङमा हिँड्नु परेको छ, यताउता जानु परेको छ। तपाईँहरूलाई अब डेली भ्लग हो, डेली लाइफ पनि देखाउनु पर्ने हुन्छ कहिलेकाहीँ। त्यही भएर अब हाम्रो सुटकेस किनेर अलमोस्ट 90% सपिङ डन भइसक्यो। अब हाम्रो सपिङ बाँकी भनेको चाहिँ त्यो खानेकुराहरू लिनुपर्छ अरे क्या, चाउचाउ साउचाउ, अचार सचार होइन, मासुको यताउता। सो त्यो चाहिँ अब बिस्तारै 4-5 दिनदेखि गर्छौँ। लुगाहरू चाहिँ अलमोस्ट 80-90% डन भइसक्यो। पछि के मन परेपछि लिने, अनि भनेपछि धेरै सपिङ त नगर्ने होइन। के छ?
त्यही हो यार, अब खानेकुरा त्यहाँ लाने हो, त्यही हो।
र साथीहरू, दिनको सुरुवात भइसक्यो। अब भ्लग इन्जोय गर्नु, के हुन्छ दिनभरि हेर्दै गर्नु। आधी दिन त गइसक्यो, आज बिहानै गएको, अहिलेसम्म हामी त्यही खाजा खायौँ, यताउता सुटकेस ल्याएर सपिङ गर्दा ठिक्क भयो। सो हेरौँ अब के हुन्छ दिनभरि, देखाउनलाई के के हुन्छ त्यो देखाउँदै गर्छु। अहिलेको लागि stay tune guys, see you एकछिनमा। ल अरविन्दको, अब अरविन्दकोमा राखिसक्यौँ सुटकेस। अब अरविन्द आउँछ अनि त्यहाँ चाहिँ यो मेरो सुटकेस लिएर मेरो घर जानुपर्ने हुन्छ। अनि सपिङ पनि नगरौँ भन्दा भन्दै अलिकति गरौँ भन्दा अन्त धेरै भइसक्यो जस्तो लाग्छ। सो अब त नगर्ने, किन चाहिँ सोचेको भन्दा 4 टाइम्स धेरै भइसक्यो। अनि ब्याङ्क ब्यालेन्स पनि सकिन लागिसक्यो सपिङ हान्दा हान्दा। दोस्त यति लिने भनेको किन्दा किन्दै किने किने भयो कि।
बेलुका अनबक्सिङ हुन्छ है, कमलले आज के के किन भनेर।
होइन, हुँदैन, के देखाउन, पछि भ्लगमा हेर्नु होला सबैजनाले।
गरौँ न के हो र, होइन देखाउने आज
ल अब चाहिँ हामी यो लिएर मेरो घर जान्छौँ। अनि त्यहाँ चाहिँ फेरि हामी उसलाई छोड्नलाई यहाँ आउँछौँ। ल हेर्दै गर्नु है त, बिचमा के के हुन्छ सबै देखाउँछु म।
के गर्दैन,
केही गर्दैन, केही गर्दैन। ए जाइफर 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 जाइफर, यता यता यता। ए एकछिन तिमीलाई सुन्छ होइन, एकछिन तिमीलाई सुन्छ, चिनजान गर्छ।
सिजन गऱ्यो होइन।
My name is Jaiphar cipher भन्छ त्यहाँपछि। अनि गाइज हामी चाहिँ
अनि डाइपर साइपर भन्छ।
सुटकेस लिएर आइसक्यौँ।
के छ हालखबर?
ठिक छ दिदी।
ल्यायो सुटकेस।
वन्दना दिदीको अस्ति कति जिपिए अरे?
जिपिए 3.4।
3.9 हो है गाइज, मैले 4 भनेको छु झुकेर
ल कङ्ग्रेचुलेसन दिदी।
Thank you.
मास्टर्समा फेरि।
ए
मलाई तपाईँको मोबाइल लिएर आउनु न एकचोटि हेरौँ, यहाँ देखाउँछु नि।
किन हेर्ने?
गाइज मैले आज आइफोन 18 प्रो म्याक्स, ए होइन 17 प्रो म्याक्स लिएको छु।
18 कहाँ आउँछ यार?
दिदीले मलाई गिफ्ट दिनु लाग्नु भएको छ।
हजुर।
राम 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 राम।
हेरौँ न एकचोटि, जान त लिएर आउनु न एकचोटि। ल हेरौँ न, हेरौँ न, यहाँ देखाउँछु क्या प्लिज।
भित्र सबैलाई पानी सानी खाऊ।
ल जाम दोस्त, आऊ एकछिन भित्र बस्छौँ।
बेटु, यो जुकाको औषधि लिन आज कति स्ट्रगल गर्नु पर्यो थाहा छ?
यो जाइफरको कपाल झर्छ भनेर यस्तो हालेको छ कार्पेटमा। के अरे
जुकाको औषधि गर्न आज स्ट्रगल होइन, वडा गएको, वडालाई केही थाहा हुँदैन भन्यो होइन।
ल्याएको
नगरपालिका गएँ, नगरपालिकाले
जुकाको औषधि? अनि कति ल्याएको त? अनि
सबै बाहिरको पपीहरूलाई ल्याएको के, अनि कतिजनालाई भन्यो बाहिरकोलाई मात्रै दिँदो रहेछ, एउटाले चाहिँ छैन भन्दै थियो अझ नगरपालिकामा। अनि एउटालाई मैले भनेको, अनि दिनु दिनु भनेर दियो। अनि बाहिर बिरामी छन् उ छन् भन्यो, अनि एउटाको नम्बर मागेको छु मैले, केही हेल्प गरिदिन्छन् कि भने
सुई हाल्दा हुन्छ कि खै हेरौँ न त, मोबाइल अनबक्सिङ हानिदिउँ।
नअनबक्सिङ भने त्यहाँबाट छैन के मोबाइल भन्छ।
गाइज मेरो नयाँ मोबाइल आएको छ, हेरौँ न, हेर्ने मात्रै हो क्या यस्तरी। अनि मलाई सुट गर्छ कि नै कमेन्ट गर्नु होला गाइज।
मैले आज कुकुरहरूलाई होइन मैले उ ल्याइदिएको छु कि जुकाको औषधि, एउटा चाहिँ कमललाई हो।
ल्याउन नि कति।
टक्क थाइल्यान्ड जानुभन्दा अगाडि खाएर टक्क पारेर हो, साँच्चै हो नि,
तर जुका त खानुपर्ने है हामीले पनि, मिल्दैन होला कुकुरे खान त। घर नि कुकुरै भन्छन् के,
काम नै छैन, फुर्सद नै छैन।
काम पनि छैन फुर्सद छैन, चिसो पानी खानु पाए त दामी हुन्थ्यो। ल गाइज मेरो नयाँ मोबाइल, मेरो नयाँ मोबाइल गाइज।
ए त्यो दुई तिन दिनलाई एक्सप्लोर गर्नलाई राख्दा भयो।
एक्सप्लोर होइन क्या, मलाई सुहाउँछ क्या दिदी।
सुहाउनु त सुहाउँदै सुहाउँदैन।
बक्स मात्रै ल्यायो नि त।
दिदीले मास्टर्समा टप गरेको कारणले, नेपाल टप गरेको कारणले मैले दिदीलाई नै आइफोन 18 भन्न आउँछ, आइफोन 16 प्रो म्याक्स, ए होइन आइफोन 17 प्रो म्याक्स गिफ्ट गरेको छु।
17।
ल दिदी welcome. अब यसको हामीले अनबक्सिङ गर्नुपर्ने हुन्छ। अनबक्सिङको लागि लाउनु त दिदी। यहाँ यस्तो एप्पलको लोगो तान्यौँ।
ए गमलहरू लगाउन पाएन आज।
वा मलाई सुहाउँछ कि नै गाइज? यस्तो यस्तो गर्नु न थम्बनेल।
तिम्रो हातमै अट्दैन भने।
के सो अनुहारसँग मिल्दै मिल्दैन।
कस्तो मिलेन हौ, मिलिरहेछ त।
अह।
Guys look. ल अब मैले 16 Pro Max 17 Pro Max साट्छु होला सायद। म थाइल्यान्ड जाँदा यो लिएर जान्छु होइन, यो ट्रायल गर्नुपर्ने हुन्छ हामीले 2-4 दिन।
सम्झिने अब।
यो लिएर म यो लिएर म सायद कतै ट्राभल गर्दैछु छिट्टै, अनि त्यहाँपछि क्वालिटीहरू राम्रो लागेपछि यसमा 2-4 हजार थपेर दिलाइदिनु पर्ने हुन्छ।
तर ट्रायल गर्ने यो पुरा एक्सप्लोर गर्ने दियो क्या। ए
मैले दिदीलाई के डिल दिएको भन नि दोस्त, यो मोबाइल लिन्छु होइन, 15,000 पनि दिन्छु, अनि एउटा डिजेआईको माइक पनि दिन्छु भने क्या।
होइन, एउटा मलाई घर किन्दै बुढानीलकण्ठमा भनिदियो।
त्यस्ता। ल साथीहरू, मेरो हातमा यो राम्रो लाग्छ कि छैन भन्नु होइन भने चाहिँ यो उठाउनु पर्ने हुन्छ।
केही सुहाएन क्या। ल ल हेर, तेरो हात कहाँ, मेरो हात, मेरो हातमा सुहाउँदा then.
सुहाइसक्यो सुहाइसक्यो, ल हेर्नु त यी, वाउ
ल कसको हातमा सुहायो ल भन गाइज।
मेरो हातमा सुहाएको छ। ल ल ल पानी खाइदिउँ। गाइज कमेन्टमा सबैजनाले वन्दना दिदी कमललाई त्यो फोन दिनु न, उसले राम्रो राम्रो भिडियो बनाउँछ भनेर कमेन्ट गरिदिनु होला सबैले।
कमलको बानी देखेर जे देख्छ होइन लिइहाल्छ क्या, नयाँ ल्यापटप हेरी
लिइहाल्छ भन्नाले अब
नयाँ कुरो देख्नु हुँदैन, नयाँ कुरो त देख्नु हुँदैन तिमीलाई।
फुटाइदियो
नयाँ कुरो भन्नाले नि अब लागि परेको छ नि त, अब क्वालिटी राम्रो दिउँ भनेर अलिकति
जे। होइन यो बच्चैबाट बानी यस्तो हो क्या।
2 महिना कुरो नगर किन नि त त्यो थाइल्यान्डमा
होइन नै
त्यही भने मैले अझ 18 आउँछ अब फेब्रुअरीमा।
18 आइसक्यो नि।
दिदीलाई 16 नै लिनु भनेको कि अलिक सजिलो। ल ठिक छ गाइज, तपाईँहरूले चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि कमेन्टमा गएर वन्दना दिदी कमललाई यो फोन सुहाएको छ दिनु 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 लेखेर सबै कमेन्टभरि लेखिदिनु त।
मैले केटालाई अगाडि 16 ले त जानुभन्दा अगाडि भनेको नाइ नाइ भन्यो हेर। अहिले फेरि
ल कमेन्टमा 100+ कमेन्ट आएपछि यो मेरो हुनसक्छ है गाइज।
यसलाई जेले नि पुग्दैन, त्यही भएर भन्नु हुँदैन, यो बिग्रिन्छ। ल चक्लेट खा, बच्चा बच्चीले चक्लेट खाने हो कि कस्तो।
ल ल ल ल अहिले ल गाइज, अब बिस्तारै हामीले त्यो फोन हटाउनु पर्ने हुन्छ। अहिलेको लागि यति नै भयो, हामी यसो पानी सानी खाएर निस्किन्छौँ।
ल
ल साथीहरू, अब गर्मी महिना छ, हाइड्रेट हुनुपर्ने हुन्छ।
त्यो त तपाईँ कमजोर हुनु, अलि बलियो हुनुपर्छ।
हामीहरू अब जुस सुस खान्छौँ अनि त्यहाँपछि दोस्तलाई छोड्न जान्छु म।
बलियो भने हातै कमजोरी छैनन्।
नाक मात्रै देखिरहेको छ तेरो।
नाक मात्रै 0.5मा होइन, देखिरहेको छ त सबै।
ठिकै छ।
जुस सुस खाएर चलिदिनु पर्ने हुन्छ साथीहरू। अब यस्तै छ, केही दिन यस्तो यस्तो भ्लग पनि तपाईँहरू इन्जोय गर्नु, किनभने चाहिँ
आज के सपिङवाला भ्लग हो?
बिजी बिजी छ। सपिङ होला होइन, अब अघि अलिकति सुटकेस उठाएको देखायो, अब यहीँ जति बोलियो बोलियो।
ए हो,
अनि त्यहाँपछि यो आइफोन पछि मेरो सेटअप गर्दाखेरि देखाउनु पर्ने हुन्छ। अहिलेको लागि बाई बाई। मम्मी अब हामी बाहिर जाँदैछौँ, के भन्नु नि त अनि?
बाहिर जाऊ र आफै पैसा कमाऊ, त्यसपछि कस्तो दुःख हुन्छ पैसा कमाउने भन्ने कुरा बल्ल थाहा पाउँछौ। जहाँ पायो त्यहीँ खोज्ने, 1.5 लाखको 2 लाखको अनि आइफोन पानीमा डुबाउने बिगार्ने, बेलुका आएपछि फेरि अनि मेरो ल मेरो मोबाइल बिग्रिहाल्यो अरे, ज्यासुई गर भनेपछि अनि ट्याक्कै ड्याडीले मेसेज गर्ने, अनि ड्याडी मोबाइल त बिग्रियो, क्यारी बिगाड्यो, जप्पा तालिने अनि पानीमा कोच्ने अनि बिग्रिन्न, नभई हुँदैन मलाई मोबाइल, नभई हुँदैन, सबै पढ्ने।
चाहिन्छ नि त मोबाइल हामीलाई, बिना मोबाइल के गर्ने त अनि?
अलि सर्टकटमा भन्नु कि धेरै लामो भन्नु भयो
गाइज के होइन, लास्ट टाइम
अनि
म पहिला 11 बोक्थेँ, अनि 11 चाहिँ म बाढीमा डुब्दाखेरि बिग्राएको थियो, अनि त्यहाँ चाहिँ मैले फेरि यो 16 Pro Max किनेको, अनि त्यही भन्दै हुनुहुन्छ।
गाडीमा।
ड्याडी 2 लाखको 2.5 लाखको मलाई आइफोन चाहियो भन्नु त सजिलो हुन्छ। पहिला तिमीहरू कमाऊ, खर्च गर, पैसा कमाउनु कति दुःख हुँदो रहेछ, कति सङ्कट गर्नुपर्छ अनि बल्ल चेत्छौ। आमा बाउको त खानु र कमाउनु र चलाउनु त सजिलो हुन्छ।
ल ल ल हालिदिउँला, महिनाको 5,000 हालिदिउँला तपाईँलाई खर्च।
डायलग सकेर भ्लग
5 त त्यो जाइफलले खान्छ, 2 दिनको 1 किलो, 2 दिनको 1 किलो,
5 रे मम्मी, जम्मा 5 खान्छ कहाँ गयो? जम्मा 5 खान्छ।
गाई जाइफरको खर्चै 10-15 हजार छ महिनाको, अब के गर्नु?
हप्ताको त यसलाई कति जाइफललाई 3 दिनको 1 किलो मासु भनेपछि त महिनाको 5,000ले पुग्छ। 5,000 जाइफललाई, 10,000 मलाई, 15,000 पठाउनु महिनाको,
ल सस्तोमा खुसी हुनुहुने रहेछ मम्मी। ल ठिक छ।
महिनाको 15 पठाउनु
15मा भयो भएन, अलि अलि राम्रो डिल गर्नु।
चाहिहाल्यो, अरू पठाउने। अहिले त 10,000 त महिनाको यसलाई चाहिन्छ, 10 मलाई 20।
15 चाहिँ अनिवार्य रे के।
ए ल ल ल, तपाईँलाई कति चाहियो त्यो मोबाइल पनि यता दिनु
20 रुपियाँ भयो।
चाहिन्न भाइ मलाई, केही चाहिन्न मलाई।
त। ओ my God.
यिनीहरू तिमीहरू सब पढी लेखिन आमामाबाट बाटा लाग्न लागिसक्यौ। जाइफललाई मेसेज गरेर ए ड्याडी जाइफल गरे आमामा बाटा लाग्यौ। यी यहाँ हात यहाँ हिजो जाइफललाई मैले धान्न नसक्ने भइसक्यो, यी यहाँ हात निले चाहिँ यहाँ नसा दुखाइसक्यो। महिनाको यसलाई 10,000को मासु खान्छ, 3 दिनको 1 किलो खान्छ।
उपचार सुपचार सब भनिदिएर जोडेर 50,000 हालिदिने
अनि
जाइफल चाहिँ गाइज भोटे कुकुर हामीले चाहिँ उता फ्लाइट टु फ्लाइट मगाएको थियौँ जुम्लादेखि, अनि त्यहाँपछि मम्मीले हिजो घुमाउनु लिनुभएछ, तानेर त्यो हातै निलो पार्दैछ।
अब हामीलाई सिना रक्चिन्छ भनेपछि त अब कसरी रुलाउनु? ए हात निलै भएछ पुरै भनेपछि
गाह्रो छ यो त, म जस्तो दुईजनालाई तान्छ क्या यसले।
अब यसलाई म सक्छु त नि 10,000 मासु 10,000को मासु खुवाउने होइन, यसलाई अब बल्ल अलि कमजोर हुने हो।
खर्च के हान्ने त? खाजा नि टाइम त भइसक्यो। के खाएको?
दिनको मासु पेलेर कहाँ हुन्छ?
ल अब यस्तो कुराहरू हुँदै गर्छ गाइज। अब त्यही हो, मोबाइल चाहिँ हताउन पाए मजा आउँथ्यो भन्ने कुरा हो। ठिक छ, स्टे ट्युन, let's see पछिसम्म के हुन्छ। गाइज थोमस आयो, थोमस आयो रन आएको भए। के दोस्त, दोस्त तिमी त बुहारी बन्यौ क्या भन्दै थियो उसले। फोन गरेपछि कहिले खाना पकाउँछु उसो भन्दैछ, कहिले कोठा सफा छु गर्छु भन्दैछ।
ला, मलाई चाहिँ जबरजस्त लगाइदिनु है मैले।
ल हामी एकछिन यहाँ यसो स्नुकर बाजी हुन्छ आज। म र थोमसको चाहिँ हजार हजार रुपियाँ बाजी हुन्छ है दोस्त।
कसम कसम।
कसम।
ल राखौँ, पहिला पहिला राखौँ
ल
अस्तिको बाँकी छ।
पहिला।
मलाई कति लिड दिने?
तिमीलाई 20 पोइन्ट 20 पोइन्ट।
20 लिड? ल ल ल डन, खाजा बाजी।
ल ल, यता यता
ल
पहिला राखौँ त के हो?
यता राखौँ न त पहिला।
पख न, यहाँ क्यामेरा अफ गर्नु पऱ्यो, अनलाइन हो क्या?
के अनलाइन ल ल ल, कमेन्टभरि गाली दिन्छु नत्र ल।
अनलाइन हो नि त। ल ल ल साथीहरू, ल ल गाइज, घमासान युद्ध स्टार्ट भइसक्यो। कस्तो हान्छु होला मैले आज थोमसलाई। आज खाजा फ्रीमा खाने पाइयो।
20 पोइन्ट दिएर 20 पोइन्ट।
कति पोइन्ट रे? ल गाइज यसो उसलाई छिराउनु दिएर आयो कि लेभलमा ल्याएर अनि धोप्दै हान्छु। मेरो 15, थोमसको। गाइज मेरो फेरि 20 पोइन्ट भइसक्यो।
ल है त ल।
त्यस्तै उसले हारिरहेको खै कहाँदेखि जोस आउँछ 20 पोइन्ट दिने मलाई। जस्तो अब यस्तो गर्नुपर्छ, हामी भाटभटेनी जाने, भाटभटेनी जाने खाजा एकछिनमा है है।
अहिले
अँ
ल गाइज मैले जितिसकेँ, अब टक्क लाएर खाजा खाएको देखाउँछु तपाईँहरूलाई सिधै।
कमलले पार्टी दिन्छ नि जितेर उसले आज
त्यो 1000को सिधै सबै पार्टी हो।
कहिलेको?
मा कि आयो उसले अस्ति भिडियोमा पनि 1000 कमेन्ट गरेपछि स्पोन्सर गर्छु भनेको थियो।
1000 पुग्यो, 1000 पुग्यो त।
गाइज म यहाँ कमेन्टमा पिन गरिदिन्छु, तपाईँहरूले 1000 कमेन्ट पुऱ्याइदिनु।
पुगेन।
त्यो डेडलाइन गइसक्यो,
कसरी डेडलाइनै थिएन दोस्त, म त्यो
डेडलाइन गयो नि त फेरि।
डेडलाइन गइसक्यो।
देखाइदिन्छु। ल आजको दिन चाहिँ किन हेरौँ न, अहिले आजको दिन चाहिँ किन थाहा पाइहाल्छ नि। एकछिनमा हामी सिधै भाटभटेनीमा खाजा खान जान्छौँ अनि त्यतिखेर भेट्छौँ।
I'm man of my words है।
ल ल ल, पाएँ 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 पाएँ।
ल ल ल ल ल, अब हामी एकछिन वार्मअप खेल्छौँ तिनजना, अनि त्यहाँपछि सिधै खाजा खाँदा भेट्छौँ।
ल
के अरे?
मेन्यु मगाउँ नि त।
ल अब हामी चाहिँ मैले जितेको पैसाले खाजा खान लाग्छौँ। देव म कति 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 सहज मान्छे छु।
यसलाई लक्की भन्छ के भन्छ साथी भन त, तिमीले देख्यौ नि होइन?
ल यस्तै छ क्या, अब हारिसकेपछि लक्की
अँ अनि
मैले हारे नभने म ल गरौँला रिम्याच।
रे। ल पार्ट टू गरौँ न त अर्को दिन।
कसैलाई रिम्याच चाहियो तपाईँहरूलाई, तिमीहरूलाई रिम्याच चाहिएछ भने भन्नु है।
पार्ट टू गरौँ तर 20 पोइन्ट चाहिँ नदिउँ न।
फेरि यस्तो हो, फेरि अब म जस्तै त्यो 1000 रुपियाँ लिएर घर पनि जान सक्थेँ होइन,
फेरि यस्तो म पनि फेरि त्यो उ गर्न नि सक्थेँ फेरि यस्तो म अलिकति बोलीको अलिक पक्का छु, जुन चाहिँ हाम्रो युट्युबरहरू जस्तो छैन क्या म चाहिँ, त्यही भएर है।
तर अब सिधै त खुवाइदिउँ साथीहरूलाई भनेर।
अहिलेसम्म के छ साथी भन त, तिमीले नि मैले घोकेको छ नि होइन?
के पक्का छैन युट्युबमा गाइज। यिनीहरूलाई फेयरवेल पार्टी दिएन रे। फेयरवेल पार्टी मैले हुन्छ भनेको चाहिँ छैन, मैले हाउस पार्टी हुन्छ भनेको चाहिँ छैन।
हुन्छ भनेर भयो। हाउस पार्टी हुन्छ। कुन हाउस? त्यो त फेयरवेल पार्टी त जसले पनि दिन्छ नि, त्यो जाने बेला उसले पनि दिन्छ, त्यो त सबैजना जान लाग्छ नि।
ए त्यो सबै मिलेर गर्ने, मेरो घर हुन्छ होइन, पैसा सबैको हुन्छ।
ल गरौँला, तर म त फेयरवेल दिन्न फेरि, म त जान लाग्छ छैन।
होइन तिमी त गेस्ट मात्रै हो।
मैले भन्न खोजेँ त्यो फेयरवेलको त छुट्टै छ नि, हाम्रो त त्यो कङ्ग्रेचुलेट गर्ने पार्टी चाहिएन होइन?
आज खाउँ त।
खै हामीलाई त
त्यो तिमीलाई भोलि लिएर जान्छु नि त माथि, तिमी फ्री टाइम निकाल नि त।
आज भोलि ऊ बिजी हुन्छ फेरि।
फ्री टाइम त म अनि भन्छु, ए म भन्दैछु त, म फ्री हुने दिन म भन्छु के।
ऊ कसरी बिजी हुन्छ भोलि? अनि त्यही दिन जाम्ला भन्दैछु त म पनि।
त्यो दिन फेरि कहाँ होइन दोस्त, म त यता लुगा किन्न लाग्छु।
दोस्त मैले के भन्दैछु,
40,000को लुगा कसले किन्छ थाइल्यान्ड जानलाई यार?
40 होइन 60 गइसक्यो।
किन त
के किने हो, खाट साट किनेर म कुरियर गर्न लानु लाग्यो क्या यहाँबाट।
10 गयो कि नै? 8000को त सुटकेसै पर्यो।
मलाई माग्यो मै दिन्थेँ त, घरभरि सुटकेस छ मेरो।
ए हो र, हेत्तेरी 2-4 हजारमा सुटिहाल्थ्यो यार।
ए तिमीहरू
8,000को चाहिँ कस्तो सुटकेस किन्यो?
बब्बाल छ त, बुलेट प्रुफ,
जेब्रा ब्यागमा एउटा हालेर लानु छैन।
बुलेट प्रुफ हो क्या त।
बुलेट प्रुफ रे।
ल अब हामी यसो खाजासाजा मगाउँछौँ अनि खान्छौँ, तपाईँहरूलाई देखाउँछौँ ल्याम ल्याम। अब गाइज थोमसलाई चाहिँ पार्टी दिनुपर्ने हुन्छ छिट्टै। तिमी टाइम निकाल क्या, अनि मात्रै आउँछ पार्टी दोस्त है।
दिएन भने त होइन, निकाल्छु निकाल्छु, तिमी टेन्सन नलिनु। अहिले पनि अझ मलाई निस्क्यो भन्नु थियो, त्यही पनि अब हारिहालेँ किन फेरि।
बेइज्जत हुन्छ, इमेज बिग्रिन्छ होइन। इमेज भने मेन्टेन गरिरहनुपर्छ सबैजनालाई भनेको त्यसै।
मान्छेले भ्युज कमाउँछ त्यही त्यही।
फेरि जस्तो जे भए पनि, जस्तै जोतकै भए पनि बोलीको चाहिँ पक्का हुनुपर्छ।
ल
अनुहार त त्यस्तै हो।
ल
अब मस्त हामी खाजा खान्छौँ अनि देखाउँछु तपाईँहरूलाई गाइज।
होला, अरू दिन्छ त अरूलाई दिइहाल्छ नि।
ल किमा नुडल आइसक्यो हाम्रो फर्स्ट, के भन्छ यो हाम्रो मेनुको आज अर्डर गरेको फर्स्ट आइटम आइसक्यो, अरू चाहिँ आउँदैछ। मिक्स गर नि त।
यहाँको किमा नुडल चाहिँ बेस्ट है फेरि इन the town है।
ओफो यहाँको बेस्ट त बेस्ट त गाइज, तर अहिले अलिकति हाम्रो सेफहरू चेन्ज भएर सेफ चेन्ज भएको छ, तर म पनि धेरै पछि आएको, आउनै पाएको थिएन।
हो,
यहाँ हाम्रै भाइहरूको हो, दाईहरूको भनौँ, तर हेर्न चाहिँ यहाँ हेर्न भाइहरूले हेर्छ। दामी छ नि यार किमा नुडल त त्यो। अनि ओए पिरो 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 ल्याइएन त।
पिरो चाहिँदैन, पिरो चाहिँदैन हो त।
पिरो पिरो चाहियो।
दस तिमी गीत गाऊ होइन दोस्त आज है।
मलाई गाइने बनायो भने त तिमीले अब कति दिन्छौ ल, पैसा फाक्ने भए गाइदिने भए।
अब गीत गाउनलाई नि पैसा गाइज।
म त त्यो पैसा
अर्को स्याटरडे आउन त लाइफमा। अस्ति मलाई गिटार बजा भनेको एउटाले के गराएन न, मैले ह्याप्पी बर्थडे बजाइदिएको।
आउँदैन होला त मैले अनि ए आउँदैन भने जस्तो लाग्छ।
के होइन गाइज। ल थोमसलाई अर्को स्याटरडे आउने भन सबैजनाले कमेन्टमा, सो that हामीले यसरी
के पिरो भने यस्तै पिरो छ।
चरी मर्यो सिसैको गोलीले, चरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया सपना उडायो रे।
को हुन्छ गीत बनाउनुहुन्छ
मुडै खराब गरिदियो खाम न।
गीत बजाइदिरहन्छ टाइपको। ल यसरी नै गीत सुन्न मन छ उसको भने चाहिँ टक्क स्याटरडे आऊ भनेर कमेन्ट गर सबैजनाले। ल्याबिस छ दाई, ए दाई रे म्या कसलाई दाई हो, ल्याबिस छ गाइज।
ठिक छ भाइ, म दामी दामी हो।
अनि यो पिज्जा स्टिक पनि तिमीले हान्दा हो, घट्यो त यार आफै।
घाममा राखेर होला बाफर भयो।
अब अरू आउँदैछ बिस्तारै देखाउँछ है त तपाईँहरूलाई।
माथि
लास्ट मिठो छ यार किमा नुडल त 10/10। के अरे
कमलले ग्रिन हाउस तल राखिदिएछ है। यहाँ गर्मी भएर मस्त लागिसक्यो क्या।
यहाँको एम्बियन्स चाहिँ ठ्याक्कै ग्रिन हाउस छ क्या, बाफेर मासैको गर्मी भइरहेछ।
त्यसमा नि किमा नुडल हान्नु परेको छ यहाँ।
अझै आउँदैछ दोस आइटमहरू पख न।
कोकै तातिसकेछ भने कस्तो गर्ने हो, तातो भएको।
ल गाइज अब हाम्रो यहाँ सुकुटी आइसक्यो।
अस्ति त चोरेर
ल ल ल ल गाइज, ल तिमीले त के चम्मचै
ल्याउन ल्याउन ल्याउन।
होइन, खाउन खाउ के भयो।
छैन त तिमीलाई त। अर्को माल पनि आयो नि त।
ह्यान्डमेड हो होइन।
Thank you यार, thank you so much, lovely है लभली गाइज।
धन्यवाद। ल यसबाट उठाउँ त, सुकुटी दामी छ।
यता यता पहिले यो हानौँ न।
ल
ल गाइज चियर्स।
चियर्स है चियर्स।
आहा मिठो। गीत बजारमा कपिराइट हान्ने भयो। अनि this is चाहिँ अन्डा, चिउरा अनि चाउचाउ र किमा सँगै आउँदो रहेछ। सो यो चाहिँ अलिकति नयाँ मलाई ऊ जस्तो लाग्यो होइन, किन चाहिँ अन्डा चिउरा चाहिँ खाइएछ, तर किमा र वाइवाई चाउचाउ पनि यसमा हुन्छ चाहिँ अलिक ठिक छ।
दामी छ यार।
चख्ना आइटम दामी रहेछ, तर हामी दारू खाँदैन नि त, त्यही भएर। तर चख्नाको लागि चाहिँ दामी रहेछ। You guys can try, मिठो छ।
म त गरिब यार, गरिब म।
ल गाइज हामीले खासा खाएर पनि सक्यो, एकदम मिठो भयो। सो यो चाहिँ हामी साना गाउँ आइराख्ने ठाउँ हो, चिया गार्डन भन्ने छ, अनि पछाडिको चाहिँ बियर गार्डन हो। अनि आएर ट्राई गर्नु होला यदि नजिक नजिक हुनुहुन्छ अथवा लुगुला माटर लाकुरी जाँदै हुनुहुन्छ भने चाहिँ स्कुल चोकमा आएर तपाईँहरूले छिर्दा हुन्छ। आजको लागि यति नै भयो साथीहरू। अब डेली भ्लग गरे चाहिँ कहिलेकाहीँ यस्तो र भ्लगहरू पनि आउँछ, यो पनि इन्जोय गरिदिनु होला। अनि स्नोकर जितेर मलाई मजा आयो, यस्तो मस्त खाना पाइयो। यस्तै हो केटाहरू, अब हारिसकेपछि बहाना बनाउन त धेरै खोज्छन्, तर ठिकै छ। अनि यिनीहरूसँग चाहिँ गाइज पर्सि आउटडोर सुट हुनेवाला छ होइन, के के हो दोस्त? हामीले जुन अस्ति झ्यापकास्टको कुरा गरेको थियौँ त्यो गर्ने कुरा छ।
अब हेरौँ सकेसम्म।
होइन हौ, कुरा।
कुरा। सो सकेसम्म चाहिँ हामीले झ्यापकास्ट गर्छौँ आनन्दको, होइन? तपाईँहरूले इन्जोय हुने खालको राम्रो सेगमेन्ट झिकेर गर्छौँ। इफ त्यो पोसिबल भएन भने चाहिँ आउटडोर चाहिँ हामी जानेवाला छौँ। सो पर्सिको लागि पनि एक्साइटेड हुनु। अनि भोलि के के हुन्छ, भोलि त थाहै छैन। मेरो भोलि के खिच्ने भनेर थाहा हुन्न क्या, जहिले ठ्याक्कै खिच्दा खिच्दै खिच्दा खिच्दै भइसकेको हुन्छ। सो हिजोको भिडियो पनि भाउजूसँग आएको छ, कोरियन रेस्टुरेन्ट गएर हामीले चपस्टिक अन्लीले खाएको थियौँ, त्यो गएर हेर्नु होला। म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु अथवा आफै गएर च्यानलमा पनि हेर्नु होला। आजको लागि यति भयो साथीहरू। Thank you so much for watching. यदि तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब यिनीहरूसँग पर्सि भेटौँला।
ल त बाई।
सब्सक्राइब।